राहुको कुरा के हो भने there is a two side. राहुसँग राजा बनाउन सक्ने क्षमता पनि हुन्छ अनएक्सपेक्टेड रूपमा, र रैती बनाउन सक्ने पनि क्षमता हुन्छ। त्यो को हो त्यो राहु भनेको भने त्यो सर भानु, सर भनेको शिर, भानु एउटा राक्षसले अमृत पियो, एउटा राक्षसले अमृत पिएको कारणले गर्दाखेरि त्योसँग देवत्व पनि हुन्छ र हिजोको पूर्वजन्म उसको राक्षस कुलको कारणले गर्दाखेरि उसँग राक्षसी शक्ति पनि हुन्छ। त्यो के हो भनेदेखि बालेनको कुरा के हो भने प्राय राहुबाट प्रभावित भएको कारणले गर्दा राहुसँग जुन क्यारेक्टर हुन्छ, जुन इल्युजनको क्यारेक्टर हुन्छ, जुन किसिमको चाहिँ राहु भनेको एउटा राहु जुन एउटा घुर्मैलो खरानी रङको भनौँ न, हैन, कालो कालो खरानी रङको त्यस्तो किसिमको जुन एउटा प्रतीक मानिन्छ त्यसलाई हो। त्यो भनेको एउटा इल्युजनको जस्तो बादल हुन्छ नि, कालो कालो खैरो खैरो हो, त्यस्तो किसिमको त्यसले चाहिँ प्रकाशलाई रोक्न सक्ने र त्यसलाई चाहिँ रहस्यमय बनाउन सक्ने क्यापासिटी चाहिँ सबैभन्दा बढी केमा हुन्छ भन्दाखेरि राहुमा हुन्छ, जसले चाहिँ सूर्य जस्तोलाई पनि ग्रहणमा लिएर आइदिन्छ, खाइदिन्छ के सूर्यलाई पनि।
हजुर, सूर्यलाई पनि।
सूर्यलाई पनि त्यत्रो चम्किलो आकाशमा भएको त्यो उसलाई पनि हामीबाट के गरिदिन्छ भने ग्रास गरिदिन्छ क्या, निल दिन सक्छ, त्यसको कालोले छेक दिन सक्छ। भनेपछि मैले चाहिँ मेरो दृष्टिकोणबाट हेर्दा बालेन्द्र शाहलाई चाहिँ राहु ज्यादा एक्टिभेट भएको र राहुसँग सम्बन्धित पात्र भनेर म मान्छु। त्यस कारणले गर्दाखेरि राहु कस्तो हो भनेदेखि पोजिटिभ रूपमा जान थाल्यो भनेदेखि बालेनले यो संसारलाई नै परिवर्तन गर्न सक्छ र त्यही भएर त्यही राहुको चाहिँ ज्यादा प्रभावी भएकोले गर्दा कालो लुगा लाउने, कालो चस्मा लाउने, आफूलाई चाहिँ एउटा इल्युजनमा राख्ने, चाहिँ को हो कस्तो हो कस्तो यो मान्छे के हो भन्ने कुरा बाहिर नबोल्ने, तर बाहिर बोल्यो भने जसरी अस्ति मुख चिप्लियो त्यो मुख चिप्ल्याउने काम पनि राहुले नै गर्दछ। जस्तै कसैको सेकेन्ड हाउसमा राहु बस्यो भनेदेखि सेकेन्ड हाउस भने मुख हो हैन, त्यो मुख कहिलेकाहीँ चिप्ल्याइदिन्छ राहुले। त्यस कारणले गर्दाखेरि राहुको ठ्याक्कै उहाँको मैले विचार गर्दाखेरि राहु एक्टिभेट भएको र त्यो कुराले चाहिँ बढी प्रभावी देखेको मैले बालेन शाहको रूपमा त्यसरी देखेको छु। र उहाँलाई कसले प्रभावित गरेको छ भन्दा यदि राम्रा मान्छेहरूले प्रभावित गरेको छ भने राम्रै राम्रा मान्छे आउन थाल्छन्, देशै पनि राम्रो बन्छ। तर नराम्रा मान्छेहरूको जस्तै डिप स्टेटको, विदेशी शक्तिहरूको इसारामा आदि इत्यादि यसरी चाहिँ अर्काको चाहिँ इसारामा चल्ने हो भने त्यसले चाहिँ जसरी राम्रो स्वर्ग बनाउँछ भने यसले फेरि बालेन्द्र शाहले नै यो देशलाई नर्क पनि बनाउन सक्छन्। There is a two possibility.
अहिलेसम्मको कार्य, नीति र परिणामले चाहिँ के देखाउँछ?
र अहिलेसम्मको हेर्दाखेरि चाहिँ हेर्दा चाहिँ किनभने आत्मदाहको जुन प्रसङ्ग आयो, नेपालीहरूले अहिले अब यत्र चाहिँ मान्छेहरूले गरिखाने मान्छेहरूले आत्मदाह गर्न थाले, यसबाट हेर्दाखेरि अबको बालेन्द्र शाहको बाटो राम्रो छैन। यसले एउटा ठुलो भयङ्कर डिजास्टरको तयारी गर्दैछ, भूमिका तयारी गर्दैछ। र त्यति मात्रै होइन, नेपालमा पनि एउटा ठुलो अब एउटा भयङ्कर ठुलो आन्दोलन हुने, अझै एउटा आन्दोलन हुने त्यो छाँटकाट देखिरहेको छ।
बालेन्द्र शाह यो 3 महिनासम्म अथवा अहिलेको अवधिसम्म उनी परीक्षामा थिए भन्न मिल्छ?
हुन त मानिसको जीवन सबै परीक्षामै हुन्छ हुन त, हेर्नुहोस्, त्यही भएर अलिकति पनि गल्ती गर्न मिल्दैन।
हजुर,
हामीले के हुन्छ भने हामीले खराएर कछुवाको कथा त सुनेकै छौँ, ओभर कन्फिडेन्ट भएर त्यही अनुसारको रफ्तारमा चल्न थाल्यो विचारै नगरिकन भनेदेखि जे परिणाम सरकारले देखाइरहेछ हो त्यस्तै हुन पुग्छ। जसले परिणाम ल्याउने होइन, स्टनबाजीलाई मात्रै हौ हल्ला के के नगरो भन्ने, हात्ती आयो हात्ती आयो फुसा भन्ने जस्तो कुरा हुन्छ यो चाहिँ।
प्रधानमन्त्री बालेन्द्र पनि एक हिसाबले भन्ने हो भने उनी दैविक पात्र नै हुन्, दैविक हिसाबले परिवर्तन भयो, दैविक पात्र हुन्। मैले भन्न खोजेको उनी दैविक पात्र भइसकेपछि त्यो परीक्षामा 3 महिनासम्म चाहिँ जस्तै उनले राम्रो गर्ने नराम्रो गर्ने अथवा गर्न सक्ने नसक्ने, भाषा बुझ्ने नबुझ्ने भन्ने प्रसङ्ग त त्यहाँ आउँछ हैन। त्यो हिसाबले हेर्दाखेरि उनले भाषा बुझ्न सके कि सकेनन्, त्यो परीक्षामा उनी उत्तीर्ण हुन सके कि सकेनन्, अथवा सकेनन् भने के कारणले सकेनन्, अब के कारणले अगाडि जाँदैन।
मैले अस्ति पनि भनेको थिएँ, they don't have a plan. राज्य बनाउने, देश बनाउने आदि इत्यादि यिनीहरूसँग कुनै प्लान देखिएन पहिला कुरा। त्यही भएर ओमेगा डान्स फ्रम विराटनगरमा पनि मैले भने we have heard, चारवटा युग सुन्यो, तर ती युगहरू परिवर्तनको लागि तिमीसँग कस्तो योजना छ त भन्दाखेरि उनीहरूसँगको योजनाले मान्छे मार्न थाल्यो अहिले जीविकोपार्जनमा। गणेश त्यो पनि नेपाली, नाम पनि हेर्नुहोस्, विचार गर्नुहोस्, गणेश जुन ज्ञानको एउटा नाम हो, गणेश स्वयं आफैमा त्यो नेपाली हो, चाहे जोसुकैको जात होस्, त्यो नेपाली मर्यो क्या। That is represent. एउटा बहुत ठुलो सिग्नल के दियो भने बालेन सरकार असफल भइसकेको छ भन्ने कुरा यो चिजले, चाहे उनीहरूले ट्याक्स लगाउन्, चाहे उनीहरूले विदेशबाट यो देश चलाउने भनेर ऋण गरून् होइन, लिएर आउन्, हिजोको दिनमा जुन जुन कमिटमेन्टहरू चाहिँ सहकारीका मुद्दाहरूदेखि लिएर जनताका पैसा फिर्ता गर्ने, जीविकोपार्जन गर्ने, रोजगारीको सिर्जना गर्ने, नयाँ नयाँ उद्योग धन्दा खोल्ने, यो पो इस्यु थियो त हाम्रो त। त्यही इस्युको कारणले गर्दाखेरि देशमा राम्रो सुशान्ति आउँछ, यसले चाहिँ के गर्छ होला भनेर पो अनि भोट दिएका हुन् त जनताहरूले, मत दिएका हुन्।
हजुर हजुर।
तर त्यो मत चोरी भयो क्या। त्यो मत चोरी कसरी भयो भन्नुहुन्छ भने झुक्क्याएर चोरियो क्या। अब त्यसलाई अलिकति चोरी त भन्न नमिल्ला, तर झुक्क्याउनु, तपाईँलाई कुरा नबुझाउनु, छल्नु पनि वास्तवमा छलेर उतातिर पठाएर वैधानिक चोरी भयो।
वैधानिक चोरी भनौँ।
त्यो वैधानिक चोरी भयो, संसारले चाहिँ हेर्दा चाहिँ मतदान जस्तो, तर त्यसको जग के थियो, कसरी इन्फ्लुएन्स भयो जनताहरू भन्ने कुराको त्यो उनीहरूको पहिलादेखिकै प्लानिङ, यो भदौको आन्दोलनभन्दा अगाडिदेखिकै प्लानिङ देखिएको देखिन्छ।
हजुर
त्यही प्लानिङ अनुसार उनीहरूले आफ्नो काम गरिरहेका छन्, गराइरहेका छन् भन्नुहोस्, आफ्नो काम गराइरहेका छन्। भनेपछि यो हिसाबले हेर्दाखेरि अब विदेशीकै कुरा इसाराले चल्ने, विदेशीकै हिसाब किताबले उ गर्ने, नेपालीहरूको चाहिँ जीविकोपार्जनसँग ध्यान नदिने, अनि नेपालीहरू चाहिँ मरेको मरे हुने, जति बेला पनि मर्नै पर्ने, मरेकै आधार बलमा चाहिँ सरकार बनाउने, यो चिजको चाहिँ अब वास्तवमा अन्त्य हुन्छ, हुनुपर्छ। यो हिसाब किताबले अब बालेनको आयु पनि वास्तवमा अहिले हेर्दाखेरि त्यति राम्रो अगाडि बढ्न देशलाई यिनले फलिफाप गर्छन् जस्तो लागेन। इन्फ्लुएन्स भूमिकाको आधार के त? हामी प्रकृतिबाट प्रभावित भएका छौँ, त्यस भएर हामी सत्य कुरा गर्दैछौँ। उनीहरू कहाँबाट प्रभावित भएका छन् भने उनीहरूको अहिलेको सबै कुराहरू हेर्दा, यो ट्याक्स लगाने आदि इत्यादि हेर्दाखेरि प्रकृतिबाट यिनीहरू प्रभावित भएका होइनन् कि व्यक्तिहरूबाट प्रभावित भएका छन्। ती व्यक्तिहरू सायद डिप स्टेटका मानिसहरू हुन सक्छन्, ती व्यक्तिहरू पश्चिमा मान्छेहरू हुन सक्छन्, ती मान्छेहरू भित्रैका मान्छे गलत विचार भएका देशैका मान्छे हुन सक्छन्। खालि विदेशी मात्रै होइन, अराजक तत्त्व चाहे देश होस् चाहे विदेश होस्, नराम्रो कुरा तत्त्व गर्ने यिनी यहीँका, यही संसारभरिका, यही पृथ्वीका नेगेटिभ मानिसहरूको चाहिँ प्रभावमा परेर उनीहरूले काम गरिरहेछन्, प्रकृतिमा होइन। भनेपछि त्यो व्यक्तिको इन्ट्रेस्टबाट आएका कुराहरू अहिले कस्तो व्यक्तिको इन्ट्रेस्ट भने मान्छेहरूको यो संसारको चाहिँ चलाउने व्यक्तिहरूको इन्ट्रेस्ट के हो भनेदेखि चाहिँ संसारलाई जेनोसाइड गर्ने, धेरैभन्दा धेरै अब पपुलेसनहरूलाई चाहिँ कोल्याप्स गर्ने, मार्ने होइन, विभिन्न दबाई दिने, जस्तै कोरोना भ्याक्सिन दिने, सुई दिने, के गर्ने कसो गर्ने, डिजास्टर लिएर आउने, भूकम्प ल्याइदिने, बम्बिङ गरिदिने, विभिन्न किसिमका चाहिँ बममा ज्यादा लगानी खर्च गर्ने, सेक्युरिटीमा ज्यादा खर्चका नाममा खर्च गर्ने, विभिन्न किसिमका चाहिँ मिसाइलहरूमा लाई चाहिँ प्रायोरिटी दिने र त्यस्तो किसिमको इन्भाइरोमेन्ट क्रिएटेड गर्ने र अनि त्यसरी धनीभन्दा धनीको एकदमै ज्यादै धनी बन्ने र गरिब चाहिँ मर्ने स्थिति आउने र सारा मानिसहरूलाई मार्ने र उनीहरूले मात्रै यो संसारमा स्वतन्त्र भएर आनन्दले राज गरेर बस्ने भन्ने किसिमको यिनीहरूको हाई लेभलको जुन चिन्तन छ त्यो चिन्तनमा यिनीहरूले काम गरिरहेका छन्।
हजुर हजुर
त्यस्तो देखियो र जनताहरू मरेको पनि यिनीहरूलाई प्रभाव भएन।
हजुर यो हजुर हजुर
यिनीहरूको जनताहरूको दुःख कष्टलाई कसरी अगाडि बढाउने भन्दा पनि यिनीहरू कसरी पपुलर मात्रै भइरहने, आफ्नो इस्युमाहरूमा कसरी अल्झाइरहने, जुन एउटा यिनीहरूको जुन कलीका वंशजहरूको जुन एउटा अहिले कलीको जुन सत्ता छ त्यो सत्तालाई चाहिँ कसरी टिकाउने भन्ने, महिषासुरहरूलाई चाहिँ कसरी पृष्ठपोषण गर्ने, कुन कुन रणनीति, जसरी तपाईँको हिटलरले चाहिँ जतिसुकै असत्य कुरालाई पनि 100 पटक भन्दाखेरि सत्य मान्छे सुन्छन्, हो त्यस्तै यिनीहरू चाहिँ विभिन्न किसिमको स्टनबाजी गरेर विभिन्न किसिमका कुराहरू गरेर, जस्तै एउटा कुरा गणेश नेपाली बिचरा मरेर उहाँ आत्मदाह गरेर चाहिँ स्थिति भइसकेको छ। अब सुदन गुरुङको चर्तिकालाई हेरौँ न, कहिले उहाँ गएर के अरे एयरपोर्टमा गएको भन्ने कुरा हल्ला फैलाएको छ, कहिले के गरेको छ भनेपछि यो कुराले गर्दाखेरि अझ आक्रोश पोखेको छ संसदमा गएर पनि, होइन? भनेपछि के बुझ्नुपर्छ भने ए बाबा हो, तिमीहरूलाई यदि राजनीतिकमा आयो, तिमीहरू यत्रो घन्टी हल्लाउँदै आयो, देशको अवस्था खोक्रो छ, सबै सकिएको छ भन्ने कुरा तिमीहरूलाई थाहा थिएन र? त्यही
ठ्याक्क उनीहरू पनि त्यही एउटा पुरानै शैलीमा झुक्क्याउने चाहिँ कलामा लाग्यो उनीहरू,
कला त्योभन्दा ठुलो पुरानो भन्दा पनि यिनीहरू त सशक्त भएर आयो कि जस्तो लाग्यो मलाई त।
अझ सशक्त भएर।
सशक्त के, अझ पुरानो भन्दा पनि यिनीहरू त चोर्नमा र लुट्नमा र ठग्नमा त झन् माहिर भएर एकदम पर्फेक्ट भएर आएछन् कि
भनेको यसरी भाषा प्रयोग गर्न मिल्यो। पहिलाका चोर थिए, चण्डाल भएर निस्के।
चण्डाल भएर निस्के, त्योभन्दा पनि खतरा भएर निस्केर आएछन्।
हजुर
र आज चाहिँ देखादेखी जनताले गरिखाने उसमा जहाँ जहाँ पनि, चाहे त्यो सुकुम्बासीका कुराहरू होस्, चाहे त्यो एउटा गरिखाने एउटा पठाओ चलाउने, एउटा याङ्ग्यो चलाउने होइन कुरा होस्, या सानो नाङ्लो पसल खाने उ गरेर बस्ने कुरा होस्, भनेपछि यिनीहरूले के गरिरहेछन् भने यो पृथ्वीलाई नै, काठमाडौँको त कुरै नगरौँ, धेरै जनसङ्ख्या यहाँबाट बाहिर पनि पलायन भइरहेछन् अहिले, होइन?
हजुर हजुर
भनेपछि यो उनीहरूको सहर, यो घर, यो संसार चाहिँ गरिबका लागि अब सबै रिमुभ आउट गर्ने, तिमीहरूको ठाउँ कहीँ पनि छैन भन्ने किसिमको यिनीहरूले त्यही किसिमको राज्य सञ्चालन गरिरहेछन्। यो कुरा चाहिँ अब कस्तो भने जनतालाई ट्याक्स गर्नु, जनताको खुन चुस्नु, जनतालाई मार्नु, जनता आत्महत्या गर्ने स्थिति हुनु, जनताले चाहिँ विदेशमा ज्यादाभन्दा ज्यादा जानु, यी सबै कुराको सङ्केत भनेको श्रीमद् भागवतको द्वादश स्कन्धमा उल्लेख गरेको छ कल्की आउनुभन्दा अगाडि।
हजुर हजुर।
भनेपछि ठ्याक्कै त्यही परिस्थिति भइरहेको छ अहिले।
भनेको अब यो सरकारको बालेन नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको सन्दर्भमा यो सरकार बनिसकेपछि तपाईँले जे कुरा भन्नुभएको थियो, यदि यो सरकारले साँच्चै नै भाषा बुझेर एउटा सत्य र न्यायको पक्षमा उभिन्छ भने त्यो राम्रै हुन्छ, त्यो गरोस् भन्ने पनि थियो। अहिलेसम्म आइपुग्दाखेरि अब त्यो बाटोमा उनीहरू लागे।
हामी अब अन्त्यमा आइसकेका छौँ।
सभ्यताकै अन्त्यमा छौँ हामी, एकदमै अन्तिम, सकियो अब केही छैन बाँकी। हामी खोक्रो छौँ, धमिरा लागिसक्यो, दिमाग मात्रै छ क्या वास्तवमा, अलिकति छोयो भने पल्टिन्छ, सबै खत्तम, त्यस्तो अवस्थामा छ। भनेपछि एउटा सोच्नुहोस् त, एउटा सानो केस, हुन त सानो केस हो नि, 15-20 हजार कति लगायो होला गणेश नेपालीलाई होइन, तर मर्नु नै पर्ने स्थिति के भने यति भइसकेको छ जनतालाई।
हजुर हजुर।
अहिले सानोभन्दा सानो केसले पनि जनता मर्ने स्थिति छ, आम मानिसहरू मर्ने स्थिति छ। त्यति साह्रो भित्रभित्रै उकुस मुकुस भएको अवस्था छ, भित्रभित्रै विस्फोटको अवस्था छ प्रभु। हो यो कुरा नसुन्नु भनेको चाहिँ के भने उनीहरूको सुन्ने बेसमेन्ट नै नेपालबाट बनेको होइन नि त। मत पो नेपालीबाट मागे त, तर झुक्क्यो नि त,
मत चाहिँ नेपालबाट प्रयोग भयो, अब उनीहरूको एउटा चाहिँ आधार चाहिँ नेपालमा छैन,
भयो कहाँ छ त भन्नुहोस् त। मैले अहिले भन्न तपाईँको सिद्धान्त के जनकको सिद्धान्त ल्याए हुँदैन थियो, यहाँको सिद्धान्त ल्याए हुँदैन थियो।
त्यस कारणले अहिले परिणाम ननिस्किएको, यो तालमेल नमिलेको कारण चाहिँ।
तालमेल हाम्रो संस्कार र संस्कृति अनुसार मिलेकै छैन। बाहिरका विचारहरू, बाहिरका धर्म सम्प्रदाय विभिन्न किसिमका सबै बाहिरको लिएर आउने, अनि कसरी बाहिरकै खाने, बाहिरकै विचार गर्ने। अब तपाईँको प्राणायाममा पनि त के हुन्छ भने आहार विहार हुन्छ कि हुँदैन, आचार विचार हुन्छ नि त, कस्तो खाने कस्तो विचार राख्ने भन्ने कुरा, जस्तो खायो त्यस्तै विचार आउँछ भने जस्तै हामीहरूले कुन चाहिँ नखाने कुरा हामीहरू ठिक छ, सबै रसायन खाएका छौँ बाहिरका, एक त सबै रोगको भारी, न त हामीले यहाँ कुनै प्रोडक्सन गरेका छौँ।
हजुर हजुर।
अरे त्यही भएर आँप रोकेर केही हुँदैन क्या, आँप रोकेर केही हुँदैन। यहीँ अहिले तपाईँको धादिङमा जानुहोस् त, त्यहाँनिर कृषकहरूले के गरिरहेछन्, कति रसायन हालिरहेछन्,